यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपेगेन्डा हो। यो प्रोपेगेन्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट।
तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? तर परोक्ष संलग्नता उहाँको देखिसकेको छ, प्रत्यक्ष संरक्षण देखिसकेको छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले?
मंगलबारको प्रतिनिधि सभा बैठक केही समय शान्त तरिकाले चल्यो, तर त्यो लामो समयसम्म भने टिक्न सकेन। केही क्षणमै फेरि सुरु भयो हिजो अस्तिको जस्तै हो हल्ला, आरोप प्रत्यारोप र बाँड भैलो। केही क्षण शान्त तरिकाले संसद चल्न दिएका प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केही समयपछि भने फेरि हिजो अस्तिकै जस्तै रणाको मचाए र संसद बैठक नै बहिष्कार गरेर केही क्षणमै बाहिर समेत गए। जब संसदमा गएर गृहमन्त्री रमेश लेखक बोले, त्यसपछि आन्दोलनमा रहेको प्रतिपक्षी दलहरू थप आक्रामक बने। सोमबार साँझ भिजिट भिसा प्रकरणबारे छानबिन गर्न सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनायो। सरकारले भिजिट भिसा प्रकरणमा छानबिन गर्न बनेको उच्चस्तरीय अध्ययन एवं छानबिन समितिबारे गृहमन्त्रीले आज संसदमा जानकारी गराए। त्यसबारे गृहमन्त्री रमेश लेखकले मंगलबार प्रतिनिधि सभाको बैठकमा जानकारी गराउँदै समितिलाई 9 बुँदे कार्यदेश दिएको जानकारी समेत संसदलाई गराए। तर गृहमन्त्रीले बोलिसकेपछि प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा गृहमन्त्री विरुद्ध आन्दोलन जारी राख्यो, जो लामो समयदेखि उनीहरू आन्दोलित छन्। यसले भने यो छानबिन समिति अस्वीकार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाल सरकारले बनाएको छानबिन समिति अस्वीकार गरेको छ। गृहमन्त्रीलाई जोगाउने गरी बनाएको छानबिन समिति नमान्ने भन्दै रासोपा र राप्रपाले बैठक नै बहिष्कार गरेर बाहिरिए। रासोपाका उपसभापति एवं सांसद स्वणिम वाग्लेले संसद बैठकमा बोल्दै उक्त छानबिन समितिलाई अस्वीकार गरेको बताएका हुन्। गृहमन्त्री रमेश लेखकले आफैले प्रस्ताव गरेका व्यक्तिबाट छानबिन हुन नसक्ने उनले संसदमै जिकिर गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जाँचबुझ आयोग ऐन अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्नुपर्ने माग पनि गरेको छ।
तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? तर परोक्ष संलग्नता उहाँको देखिसकेको छ, प्रत्यक्ष संरक्षण देखिसकेको छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु।
यस्तै प्रतिनिधिसभाको बैठक बस्न अघि राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक समेत बसेको थियो।
5वटा कुरा अद्यापि गम्भीर रूपमा।
बैठकले संसदमा धारणा राख्ने निर्णय गरेको थियो। रासोपाले संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग र उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्दै विरोध जनाउँदै आएको थियो। अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082लाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्न भनेको छ। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरणमा बनेको छानबिन समितिप्रति आपत्ति जनायो। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले सोमबार बनाएको अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 प्रति आपत्ति जनाएका हुन्। गृहमन्त्री रमेश लेखकमाथि नै छानबिन हुनुपर्ने अवस्था रहेको बताउँदै सांसद शाहीले मन्त्रीले छानेका व्यक्तिहरू समितिमा राखेर प्रकरणको अनुसन्धान हुन नसक्ने जिकिर गरेका हुन्। उनले भने, यो निगाहमा बनेको समिति हो जसको उप छानबिन गर्नुपर्ने हो, उहाँहरूकै नेतृत्वमा समिति बन्यो, यो न्याय हुँदैन उनले भनेका छन्।
अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपेगेन्डा हो। यो प्रोपेगेन्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपेगेन्डा हो। यो प्रोपेगेन्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, संख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ।
उनले भिजिट भिसा प्रकरणबाट राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र व्यक्तिहरू मात्रै ठगेका हुन् भनेर उनले भिजिट भिसा प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी र रास्वपाका मात्रै व्यक्तिहरू मात्रै ठगिएका हुन् भनेर प्रश्न समेत गरेका छन्। उनले पछिल्ला 14 जना गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने समेत बताएका छन्। तर अहिले बनेको समितिले 14 जनालाई नै चोख्याउनका लागि समिति बनाइएको उनले जिकिर समेत गरे। उनीहरूले नै कर्मचारी राखेर छानबिन समिति बनाएर यसले विधिको शासन कायम गर्न सक्दैन। उनले बोलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि संसद बैठकबाट बाहिरिएको थियो। तर यता नेकपा माओवादी केन्द्रले भने छानबिन समितिको प्रशंसा गर्दै सरकारलाई धन्यवाद दिएको छ। सरकारले आफूहरूले भनेको दुई बुँदे सहमति कार्यान्वयन गरेपछि सरकारलाई माओवादी केन्द्रका नेता समेत रहेका प्रतिनिधि सभाका सांसद वर्षमान पुनले संसदमै धन्यवाद दिएका हुन्। उनले यो सहमति कार्यान्वयन गरेको र अब संसदीय छानबिन समितिले पनि प्रभावकारी ढङ्गले काम गर्नुपर्ने समेत संसदमै बताएका छन्।
दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई संसदमै साथ दिएर गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको थियो। मानव तस्करीमा जोडिएका गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नता रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा माओवादी केन्द्र लगायतका प्रमुख प्रतिपक्षी दलहरूले संसदमा गृहमन्त्रीको राजीनामा माग गरिरहेका थिए। तर एकाएक राजीनामाको अडानबाट माओवादी ब्याक हुँदै दुई बुँदे सहमति गरेको थियो, जुन दुई बुँदे सहमति अनुसार आज संसदीय छानबिन समिति हिजो बनाइयो र आज संसदलाई जानकारी गराइयो। तर प्रतिपक्षले भने गृहमन्त्रीकै सेटिङमा यसअघिका भिजिट भिसासँग जोडिएका अन्य गृहमन्त्रीहरूलाई पनि बचाउने गरी संरक्षण गर्ने गरी बनाएको छानबिन समिति नमान्ने भन्दै बैठक नै बहिष्कार गरेर राप्रपा र रास्वपा बाहिरिएका छन्। झन्डै एक महिना यता निरन्तर संसद अवरोध गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा केही समय यता संसद नै बहिष्कार गर्दै आएका छन्। रास्वपाले आफ्नो आन्दोलनलाई फेरि पनि यो सँगै निरन्तरता दिने भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि निरन्तरता दिने भएको छ। सरकारले दुधको साँची बिरालो राखेर संसदीय छानबिन समिति नामको मात्रै बनाएको आरोप लगाएको छ। यस समितिमा 6वटा मन्त्रालयका प्रतिनिधिहरू राखिएका छन्। सहसचिवहरू अर्थ मन्त्रालयका तीर्थराज सिलवाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट अरुण जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका मणिरथ शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रदीप कोइराला र गृह मन्त्रालयबाट आनन्द काफ्ले सदस्य सचिव रहेका छन्।